स्टार्ट भयो है, त्यसै नै।
स्टार्ट भयो।
Hello, good morning guys. अनि हाम्रो चाहिँ मर्निङ स्टार्ट हुन्छ लेमन वाटरबाट। आज चाहिँ हामी ब्रेकफास्ट खान गइरहेको छौँ। अनि आज हाम्रो ब्रेकफास्टमा चाहिँ फ्रेन्च फ्राई अनि यो आलु के के हो थाहा भएन, त्यसपछि ससेज छ। ससेज चाहिँ पर्फेक्टली यस्तो छ है गाइस, किनभने यो चाहिँ सबै ब्रेकफास्ट चाहिँ आज जेनिसा कुँवरले बनाएको। अनि ऊ चाहिँ नेपालमा चाहिँ उसको ठेला थियो, अनि यसरी नै ससेज बनाउने गर्थ्यो। अनि ठ्याक्कै अहिलेसम्म चाहिँ बिर्सेको चाहिँ रहन्छ है यसले। त्यस है बिर्सेको छैन।
छैन, छैन, छैन।
Oh my God. So सुरु गरेँ है गाइस।
यो चाहिँ नदेखाउने। यो चाहिँ हाम्रो
एग स्यालेड स्यान्डविच है। यो चाहिँ जेनिसाको रेसिपी हो, जसरी हुन्छ नमिठो बनाऊँ भन्ने रेसिपी हो होइन। ए उसिनेर के के हालेर, मेयोनिज हालेर, के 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 गरेर बनाएको थियो।
मेनु हालेर।
बोलाउँ न तिमीलाई। उसको हाम्रो बिहाइन्ड the camera चाहिँ आज आशिष भट्टराई हुनुहुन्छ। हजुर, उसको लागि पनि ब्रेकफास्ट हो कि यो चाहिँ। त्यही भएर।
थिएन।
दलितलाई दिए जस्तो।
दुई भन्नुपर्छ। कुकुरलाई।
यो दिदी त जे पाइ त्यही बोल्दो रहेछ।
मलाई समाजले
त्यो माउको हाल्नु छ।
काट्ने, त्यति काट्ने।
काट्ने कि त कुकुरलाई दिए जस्तो वाला टाइप।
कसो यो आदि छ चाहिँ?
आदि? ओ, यो कसको? यसको हो? मेरो खाइरहेको छ। याद गर्नु है दिदी, त्यही भएर।
यहाँ चाहिँ सबै कुरा याद गरिन्छ। आलु चाहिँ त्यस्तो वास्ता गरिँदैन, तर ससेज चाहिँ एकदमै म आहा यसरी खाए पनि गाइज म यस्तो गरिरहेको छु क्या, त्यो मेरो कसरी खाइदिन्छ क्या भनेर यसरी।
आयो खाऊँ।
हो, अब कति नमिठो हुन्छ भनेर पहिले थाहा भइसक्यो। Cheers, guys.
राम्रो रियाक्सन।
कस्तो? मिठो। त्यही भनिदिनु पर्छ, तर मिठो चाहिँ छैन गाइज है। के हालेको यस्तो खोर्सानी धेरै? रातै हो मेरो त।
प्र्याङ्क।
खाना मिठो बनाउन आउँदैन, प्र्याङ्क। ओइ, पिरोले मरिन्छ कि ब्रेकफास्टमा त पिरो हाल्नुहुन्न नि है।
आशिषको लाग्दा अब आशिषले गुलियो छ भन्यो, अनि मैले खुर्सानी हालिदिएको।
गल्ती त तिम्रो रहेछ नि त।
के भन्नु हो?
भयो, के गर्छौ?
मिठो भएको रहेछ।
मिठो छ गाइस। मिठो।
अहिले भरे उसलाई $5 दिने भने जेन्साले, त्यही भएर मिठो मिठो भन्दा। मेरोमा त रातै छ कि, यो स्यान्डविचमा नि रातो खोर्सानी हुन्छ र?
मैले चाहिँ केन्कालाई प्र्याङ्क गरेको हो क्या, त्यही भएर।
अर्ग्यानिक रातो खोर्सानी हो नि त, के हो त त्यो।
तँलाई चाहिँ छुट्टै राख्दै थियो, देखिस्? थाहा पाइस् किन?
लाइक,
त्यही भएर यिनीहरूले पहिला टिपेका क्या।
तेरो भ्युअर्सहरूले उसलाई प्र्याङ्क गर्नु, प्र्याङ्क गर्नु भन्दै थियो, अनि प्र्याङ्क गरेको।
15 जना सब्सक्राइबर छन्, त्यसमा पनि कतिजना भ्युअर हो थाहा छैन है।
31 भ्यू आयो भने होइन?
अगाडि भिडियोमा है।
अनि त्यो 31।
1.5K पनि थियो त एउटामा।
यसरी नै माया गर्दै जानु होला।
त्यही मायाको नतिजा हो यो।
के माया?
केन्काको आँखा त्यही ससेजमै छ क्या।
अब एकदमै ध्यान दिनुपर्छ त्यो।
त्यो चाहिँ आधी हो क्या, हुन त हाम्रो चाहिँ हुनुपर्ने हो।
आधीमा चाहिँ गडबड हुन्छ क्या, त्यो ठुलोमा त बरु ठुलै छ भन्ने हुन्छ नि त। गडबड चाहिँ हुन दिनुहुन्न है ससेज चाहिँ।
चाहिँ कसै छ क्या।
आज बाहिर कतै जाम्ला भनेको है, विन्डी रहेछ क्या। अनि यो मेमा, मे इन्ड हुन लागिसक्यो अब चाहिँ। यो भगवान्, यो जाडो, यो त कहिले नजाने भयो।
भइरह लुकाइदेऊ नि त।
किन हो र? ए आज चाहिँ हामी के प्लान छ तिम्रो आज? तिम्रो के छ?
मेरो युनिभर्सिटी थियो।
आज स्कुल छ है?
स्कुल?
युनिभर्सिटी।
Okay, whatever. तर भनिन्छ नि, भोक मिठो कि भोजन भन्छ नि, भोकै मिठो रहेछ है। यो जे पायो त्यो भने खाइँदो रहेछ है चाहिँ।
हो रहेछ। केचप मिठो होला।
बाह्र बज्न लागेको छ।
अरू थाहा पाइछु, अरू थाहा पाइछु।
मैले त देखेँ।
कसरी?
मैले आँखा छ दुइटा। अनि त्यहीँबाट हेरेँ। त्यो ससेजमा चाहिँ पिरो हालेन ससै। स्यान्डविचमा यत्रो पिरो हाल्छ है, त्यसमा के हाल्नु भयो होला है तँलाई?
ज्याकेट लाउन आएर।
बाहिर जाडो छ क्या, जाडो भन्दा नि स्क्याम जस्तै क्या, जस्तै हेर्दा चाहिँ नाइस वेदर तर विन्डी क्या लास्टै।
तिम्रो है यो?
तिम्रो।
होइन।
तिम्रो लागि हामीले
तिम्रो लागि
आलु छाडेको।
आलु त छाडिहाल्छ नि।
सनस्क्रिन लगाएकै अहिले। हो रहेछ।
फर्किहाल्यो।
ल भयो, अब चाहिँ स्टप गर्दा बाई बाई गर।
यस्तै हो गाइज, अब चाहिँ हाम्रो ब्रेकफास्ट सकिसकेको छ। अनि फेरि पनि हामी यस्तै मुकबाङ कार्यक्रम लिएर आउने गर्दैछौँ।
आउने गर्दैछौँ। ओके।
आउने गर्नेछौँ।
Bye bye.
आउँछौँ। Thank you for watching.
Thank you for watching my 16 subscriber. एकदमै ठुलो अचिभमेन्ट हो मेरो चाहिँ। मैले फेरि कहीँ एडभर्टिजमेन्ट पनि गरेको छैन कि, आफै क्या त्यो हुन्छ नि, आफै आफै आउनु भएको।
कला देखेर।
मेरो कला देखेर चाहिँ आउनु भएको, आफै कला देखेर आउनु भएको सब्सक्राइबरहरूलाई चाहिँ मनदेखि नै धेरै धेरै धन्यवाद।
अनि हटाउने हो नि त चेयर चाहिँ नि।
ल ल, केनुकाको पहिला लाछा बाँधिदिनु त।
धन्यवाद गाइज।
फास्ट प्रभा सिस्टर।